तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र अभियन्ता यीबीच स्ट्याटस मार्फत एकअर्कालाई घोचपेच। चितवनका दुई गैँडा पुष्पा र अञ्जली कोशी टप्पुमा लग्दै। संघीयता अरूले बोकाइदिएको भारी होइन, यसलाई हामीले सफल बनाउनुपर्छ, महामन्त्री गगन कुमार थापा। शिक्षकलाई पेसा छोडेको दिन मात्रै राजनीतिमा आउने ढोका खोल्नुपर्छ, गगन कुमार थापा। सुदूरपश्चिमका मुख्यमन्त्रीको स्वकीय सचिव भन्दै कर्मचारीसँग पैसा उठाउने एकजना पक्राउ। देश सङ्कटमा छैन, हाम्रो जिम्मामा छ, गगन थापाको दावी। नेकपा एमाले कम्युनिस्ट विचारधाराहरूको पार्टी रहेन, माधव कुमार नेपालको दावी। सरकारले सुन तस्करी छानबिन गर्न चाहेको छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। नागरिकले परीक्षा लिइरहेका बेला हामी गुट मिलाउन मन्त्रालय फुटाउँदैछौँ। फुटपाथ व्यवसायको व्यवस्थापन महानगरको मात्रै जिम्मेवारी होइन, सङ्घीय सरकारले पनि हेर्नुपर्छ, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल। सरकारले सुन तस्करी प्रकरणको छानबिन गर्न नचाहेको नेकपा एमालेको गम्भीर आरोप। चीनले गर्यो नेपालसँग 14वटा नाका खोल्ने घोषणा, 12 बुँदे सहमतिमा हस्ताक्षर। के के छन् यसबारेमा सम्पूर्ण जानकारी। 1700 पिएसको दुरुपयोग संसदीय समितिले थाल्यो छानबिन समिति गठन। अब एमालेलाई बलियो शक्ति बनाउनु पर्ने। चीनबाटै प्रधानमन्त्री प्रचण्डको यस्तो सन्देश। अब आउने केही दिनमा केही समयमा नेपालमै रोजगारी सिर्जना गर्न सक्छौँ। कार्यदलको कार्यदेशबारे पहिले नै सहमति भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। र पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिमा खैला भैला, के राजसंस्था अब पुनर्स्थापना हुन्छ त, यसबारेमा पनि सम्पूर्ण जानकारी। एक वर्षभित्र राजसंस्था ल्याउने राप्रपाको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले फुटपाथ व्यवसायको व्यवस्थापन गर्ने काम महानगरको मात्रै नभएको बताएका छन्। यसको दिगो समाधानका लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनुपर्ने पनि स्पष्ट पारेका छन्। फुटपाथ व्यवसाय काठमाडौँमा मात्रै नभएर देशका विभिन्न सहरमा भएकाले उनीहरूको व्यवस्थापनका लागि केन्द्रबाट नीति नियम बन्नुपर्नेमा धारणा राखेकी छन्। सार्वजनिक मञ्चमा बोल्दै उनले भनिन्, सडक व्यवसायको कुरा काठमाडौँ महानगरपालिकाको मात्रै समस्या पक्कै पनि होइन। केन्द्रीय सरकारलाई उनले यो समस्यालाई विशेष महत्त्वका साथ हेर्न र नीति नियम निर्माण गर्न जोड दिएका छन्। राज्यबाट नै नीति नियम बनाइयोस्, जसले गर्दा महानगर मात्रै नभएर देशभरिको सहरमा पनि एकीकृत हिसाबले कसरी व्यवस्थापन गर्ने भन्ने मार्गदर्शन बन्न आवश्यक छ। त्यसमा महानगरपालिकाले आवश्यक सहयोग गर्न सदैव तत्पर गर्छ। म आफैले पनि मन्त्रीज्यूहरूसँग औपचारिक भेटघाट भइरहँदा यो विषयमा कुरा उठाउँदै आइरहेको छु, उनले भनेका छन्। यो समस्या समाधानका लागि केवल एउटा महानगर या सहर मात्रै केन्द्रित भएर नपुग्ने उनको विचार छ। दिगो रूपमा समस्याको समाधानतिर लाग्न उनले सुझाव दिएका छन्। हाल महानगरको कार्यालय अगाडि यी लगायतका अभियन्ताले फुटपाथ व्यवसायको उपयुक्त व्यवस्थापनको मागसहित उभिएर विरोध जनाउँदै आइरहेका छन्। उनीहरू र मेयर बालेन्द्र शाहबीच वार्ता हुन सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देश सङ्कटमा नरहेको बरु आफूहरूको जिम्मामा रहेको बताएका छन्। 2048 को चुनावपछि काङ्ग्रेस सरकारमा गएको र नेताहरूका व्यवहारका बारेमा जनताले प्रश्न गरेको स्मरण गरेका थिए। नागरिकले नेताहरूका व्यवहार र निष्ठाका बारेमा प्रश्न गरे, जुन स्वाभाविक हो। सोमबार केन्द्रीय समिति बैठकमा बोल्दै थापाले भने, हामीले जति असामान्य भने पनि देशको स्थिति सङ्कटपूर्ण छ भने पनि त्यसो भए देश सङ्कटपूर्ण कहिले हुन्छ? तिनै तहका सरकारमा हामी अनि देश सङ्कटमा छ भन्ने, देश सङ्कटमा छैन, हाम्रो जिम्मामा छ। नेताले प्रतिबद्धता गरे अनुसार काम कारबाही भए वा नभएबारे जनताले प्रत्येक दिन मूल्याङ्कन गरिरहेको पनि थापाले बताएका छन्।
साथै महामन्त्री गगन कुमार थापाले शिक्षकलाई पेसा छोडेको दिन मात्रै पार्टीमा आउने ढोका खोल्नुपर्ने बताएका छन्। आयोजित केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले कानुनले नै बन्देज गरेपछि शिक्षक र राजनीतिको विषयमा पार्टी प्रष्ट हुनुपर्ने स्पष्ट पारेका छन्। महामन्त्री थापाले आउने महासमिति बैठकमा यस विषयमा प्रष्ट पार्नुपर्ने बताए। शिक्षक र राजनीतिको विषयमा अब हामी प्रष्ट हुनुपर्छ। कानुनले नै शिक्षकहरूले राजनीति गर्न पाउँदैन भनिसकेपछि उनीहरूले पेसा छाडेको दिन मात्रै पार्टीले ढोका खोलिदिनुपर्छ। महासमिति बैठकले यस विषयमा निर्णय गर्नुपर्छ। उनले लोकतान्त्रिक शिक्षक सङ्घका आबद्ध शिक्षकहरूले उदाहरणीय विद्यालय सञ्चालन गरेको उदाहरण समेत दिएका छन्। राजनीतिमा लागेर पनि शिक्षकहरूले उदाहरणीय विद्यालय सञ्चालन गरेको हाम्रै अध्ययनले देखाउँछ, तर राजनीति गर्ने कुरामा अब शिक्षकहरूले पनि सही निर्णय गर्न जरुरी छ। उनले शिक्षक पेसा आबद्ध भएर आर्जन गरेका कुराले पेसा पछाडि पार्ट राजनीति हुनु नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी छानबिन गर्न नचाहेको आरोप लगाएका छन्। सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि सो आयोग मार्फत छानबिन गर्न भने नमानेको ओलीको भनाइ छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश कमिटिको प्रथम अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले सरकारले आयोगलाई सुन तस्करी छानबिन नभई तस्करी हुन नदिने गरी कानुन निर्माण गर्नका लागि सुझाव दिनुपर्ने जिद्दी गरिरहेको बताए। अध्यक्ष ओलीले सरकार सुन तस्करहरूलाई भगाउनका लागि सो आयोग एक महिनापछि मात्रै बनाउन सहमत भएको समेत आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै पनि दिन छानबिन गराएरै छाड्ने चेतावनी समेत दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारका सबै फाइल खोल्न पनि सरकारलाई चुनौती दिएका छन्। भ्रष्टाचारका फाइल खोले जेल पर्ने सत्तारूढ दलकै नेताहरू भएको ओलीले बताए भने अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको आवाज संसदमा उठ्न नदिनका लागि संसद लामो समयसम्म स्थगित गर्न ठाडो आदेश दिएको समेत आरोप लगाउन भ्याएका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टान्त पेश गर्दै विदेश भ्रमणमा जाँदा किन संसद बैठक स्थगित गर्नु परेको भनी प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गरे। अध्यक्ष ओलीले सरकार निकम्मा भएको भन्दै उसलाई सुझाव दिनुको कुनै अर्थ नरहेको पनि दोहोऱ्याएका छन्। साथै केपी शर्मा ओलीले प्यानल बनाएर चुनावी प्रतिस्पर्धा नगर्न चेतावनी दिएका छन्। अधिवेशनको उद्घाटन गर्दै केपी शर्मा ओलीले गुटगत आधारमा प्रतिस्पर्धा नगर्न निर्देशन दिएका हुन्। सोमबार सुरु भएको बागमती प्रदेशको अधिवेशन मंगलबार नयाँ नेतृत्व चयनका लागि बन्द सत्र हुँदैछ। प्रदेश नेतृत्वका चुनावी प्रतिस्पर्धामा जाने तयारी गरिरहेका ओलीले गुटगत आधारमा प्रतिस्पर्धा नगर्न आग्रह गरेका हुन्। उनले भने, प्रतिस्पर्धा गरौँ, तर प्यानल बनाइएको थाहा भयो भने प्यानल नै खारेज हुन्छ। अध्यक्ष मण्डलले त्यो अधिकार सहित काम गर्नुहोस्। दुई प्याकमा बाँड्ने अभ्यास नगरौँ। स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, हारजित स्वीकार्नुहोस्। बागमती प्रदेशको अध्यक्षका लागि कृष्णप्रसाद दाहाल र कैलाश ढुङ्गेलबीच प्रतिस्पर्धा हुने बलियो सम्भावना बन्दै गएको अवस्थामा ओलीले प्यानलगत प्रतिस्पर्धालाई विशेष गर्ने नीति निषेध गर्ने निश्चित लिएका हुन्। दाहाललाई पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा र ढुङ्गेललाई महेश बस्नेत पक्षले सहयोग गर्ने तयारी गरेको छ। ओलीले सकेसम्म चुनाव बिनै आफ्नो रुचिको व्यक्तिलाई प्रदेश अध्यक्ष बनाउन खोजे पनि लुम्बिनी प्रदेशमा सम्भव भएन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अब कम्युनिस्ट पार्टी नरहेकाले भरममा परेर प्रलोभनमा परेर एमालेमा रहेकाहरूलाई आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्। प्युठानको जोरेमा आज सोमबार आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेला र पार्टी प्रवेश कार्यक्रममा नेता नेपालले भने, अब एमाले कम्युनिस्ट पार्टी विचारहरूको पार्टी रहेन, त्यहाँ विचार र नीति प्रधान छैन। यसकारण इमान्दार कार्यकर्ताहरू एमाले छाड्दै नेकपा एकीकृत समाजवादी पार्टीमा आउने क्रम रोकिएको छैन। यो अभियान देशव्यापी हुनेछ। नेपाली राजनीतिको वर्तमान आवश्यकता समाजवाद भएको र समाजवादको यात्रामा सबै एकजुट भई अगाडि बढ्नुपर्ने नेपालको भनाइ थियो। अध्यक्ष नेपाली समाजवादको कार्यान्वयनले नै अबको राजनीतिले सही दिशा लिने बताएका छन्। कार्यक्रममा प्युठानबाट एमालेका 400 जना नेता कार्यकर्ता नेकपा यसमा प्रवेश गरेको सो पार्टीले जनाएको छ। ती नेता कार्यकर्तालाई पार्टी अध्यक्ष माधव कुमार नेपालले स्वागत गरेका थिए। नेकपा यसका केन्द्रीय सदस्य सिद्धिचरण भट्टराईको प्युठानबाट 400 भन्दा बढी एमालेबाट आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेका छन्। कार्यक्रम अघि जिल्ला स्थित पत्रकारहरूसँग कुरा गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले अहिलेको गठबन्धन सरकार 5 वर्ष नै कायम रहने दावी गरे। अहिलेको गठबन्धन देशको आवश्यकताले बनेको दावी गर्दै उनले गठबन्धनमा अहिले 8 दल समावेश रहेको र सरकार बाहिरका दलहरू पनि सरकारको समर्थनमा रहेको जनाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी असन्तुष्ट राहत शिक्षकहरूले सडकमै सुतेर आज पनि आन्दोलन जारी राखेका छन्। सोमबार राहतका शिक्षकले शिक्षक महासंघ र सरकारबीच भएको 7 बुँदे सहमतिमा असहमति जनाउँदै आन्दोलनलाई थप सशक्त बनाएका छन्। सरकारले सहमति गर्दा राहत शिक्षकका मागको सम्बोधन नगरेको भन्दै राहत शिक्षकले आज काठमाडौँको बब्बर महलमा सुतेर प्रदर्शन गरेका हुन्। आन्दोलनमा सहभागी शिक्षक मानबहादुर बुढाले आफूहरूको माग सम्बोधन नभएसम्म चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए। उनले भने, सरकारले हाम्रो माग पूरा नगरेसम्म चरणबद्ध रूपमा आन्दोलन गर्नेछौँ, हामी दबाब दिनेछौँ। आज सडकमा सुतेर आन्दोलन गरिरहेका छौँ, फेरि रातभरि सडकमै सुतेर आन्दोलन गर्नेछौँ। आन्दोलन जारी रहनेछ, रोकिने छैन। सरकारले यसरी विधेयक संसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि नपाइने भन्दै उनले भने, सरकारले यो विधेयक संसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि पाइँदैन, कोही विद्यार्थी शिक्षण पेसामा जान मान्ने छैनन्।